देशैभरि उर्लियो राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल। चितवनको तीनवटै निर्वाचन क्षेत्रमा घन्टी बज्ने पक्का। चितवन 2 मा रवि लामिछाने, चितवन 1 मा हरि ढकाल र चितवन 3 मा सोभिता गौतमलाई उतार्ने तयारीमा रासोपा। प्रचण्ड पुत्री रेणु दाहाललाई चितवन 3 बाट हराउने गरी अघि बढिन् सोभिता गौतम। सोभिता गौतमको क्रेज देखेर आक्रोशित बने माओवादी कार्यकर्ता। कहाँ कहाँ कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल, यसबारे पुरै जानकारी। हर्क साम्पाङ, रेणु दाहाल र बालेन शाह उठ्ने तयारी गरेको निर्वाचन क्षेत्रमा कस्तो थियो पुरानो चुनावी माहौल, यसबारेमा पुरै जानकारी। काङ्ग्रेसभित्रको आन्तरिक किचलो झन्झन चर्किँदै काङ्ग्रेस फुटतर्फ अगाडि बढ्दा मौन बसे शेरबहादुर देउवा। काङ्ग्रेसलाई एमालेको भातृ सङ्गठन बनाएको भन्दै शेरबहादुर देउवा विरुद्ध आक्रोशित बने काङ्ग्रेस समर्थक। चितवन पुगेका रवि लामिछानेले एमाले काङ्ग्रेसलाई लक्षित गर्दै भने, जेन्जी युवाको टाउको र छातीमा गोली हान्नेहरूलाई भोट हाल्नुभन्दा अगाडि एकपटक सोच्नुहोस्। रविले थप के भने, यसबारे पुरै जानकारी। बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारीले फेरियो मधेसको माहौल। बालेन शाहलाई पहिलो मधेसी मूलको प्रधानमन्त्री बनाउने भन्दै उत्साहित बने मधेसवासी। जाँचबुझ आयोगले प्रतिवेदन लेख्न सुरु गरेपछि बचाइदिन हार गुहार गर्दै बालुवाटार पुगे पूर्व प्रधानमन्त्री ओली। प्रधानमन्त्री सुशीला कार्कीसँगको 3 घण्टा छलफलमा के के भयो कुराकानी, यस विषयमा पुरै जानकारी। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनलहर सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, पुराना पार्टीहरू आन्तरिक किचलोमा रुमलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई उत्सवको रूपमा मनाउँदै देशैभरि घर दैलो अभियान तथा प्रचार प्रसार सुरु गरिसकेको छ। पश्चिमको दार्चुलादेखि पूर्वको ताप्लेजुङ र मधेसदेखि हिमालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानलाई तीव्रता दिएको छ। झापादेखि चितवनसम्मका समथर भूभागमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हरेक कार्यक्रममा हजारौं मानिसहरू स्वतःस्फूर्त रूपमा सहभागिता भएकाले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बढ्दै गएको प्रष्ट देख्न सकिन्छ। त्यसैमाथि सभापति रवि लामिछाने जेलबाट रिहा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्तामा छुट्टै उत्साह छाएको छ भने पछिल्लो समय बालेन शाह र कुलमान घिसिङको टिम समेत रासोपामा समाहित भएपछि देशैभरि उत्साहको माहौल छाएको छ। विशेष गरी चितवन र झापामा राष्ट्रिय स्वतन्त्र पार्टीले छुट्टै माहौल बनाएको छ। चितवनको तीनवटै निर्वाचन क्षेत्रमा जित निकाल्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ।
मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। हामी त 84 कुरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडादौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो, त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन।
विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राम्रो उम्मेद्वार उठाएर ओलीलाई झापाबाटै हराउने रणनीति रासोपाले लिएको छ। यस अगाडि बालेन शाहले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेको भए तापनि पछिल्लो समय बालेन शाहले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्न सक्ने चर्चा समेत चलेको छ। बालेन शाहले काठमाडौँ 2बाट चुनाव लडेको खण्डमा सम्भवतः सोभिता गौतम वा यसअघिकी प्रतिनिधि सभाकी सबैभन्दा कान्छी सांसद निशा डाँगीलाई ओली विरुद्ध मैदानमा उतार्ने रासोपाले तयारी गरेको छ। कहाँ कहाँबाट उम्मेद्वार बन्दैछन् चर्चित 3 मेयर, कस्तो छ यसअघिको चुनावी मत परिणाम? दर्शकबिन, पछिल्लो समय फागुन 21 को निर्वाचनलाई लिएर देशैभरि निर्वाचनको माहौल छाएको छ। यस अगाडि स्वतन्त्र रूपमा मेयर बनेका बालेन शाह, हर्क साम्पाङ र त्यस्तै गरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल समेत निर्वाचनमा होमिँदैछन्। आउनुहोस् हेरौँ कस्तो छ उनीहरू उम्मेद्वार बन्न लागेका निर्वाचन क्षेत्रको पुरानो मत परिणाम।
दर्शकबिन, स्थानीय सरकार हाँकिरहेका तीन ठूला सहरका मेयर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चुनाव लड्ने तयारीमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई अर्थात् हर्क साम्पाङ चुनाव लड्ने लगभग पक्का भइसकेको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीकै रूपमा अगाडि सारेको छ भने मेयर रेणु दाहाल नेपाल कम्युनिस्ट पार्टीबाट चुनाव लड्ने तयारीमा छिन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष नै भएकाले सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। यता भरतपुरकै मेयर रेणु दाहाल चितवनको निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारी गरिरहँदा काठमाडौँका मेयर बालेन शाहले अझै निर्वाचन क्षेत्र तोकिसकेका छैनन्। यद्यपि उनी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्ने प्रबल सम्भावना छ। यसकै आधारमा तीन मेयरहरूको सम्भावित निर्वाचन क्षेत्रमा हामीले 2079 को प्रतिनिधि सभामा आएको मत परिणामको अङ्कलाई केलाएका छौँ। आउनुहोस् हेरौँ ती निर्वाचन क्षेत्रहरूमा कस्तो थियो पछिल्लो चुनावी मत परिणाम। काठमाडौँ 2मा बालेनलाई सहज। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पछिल्लो समय काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट चुनाव लड्ने चर्चा चलिरहेको छ। सो निर्वाचन क्षेत्रमा गत निर्वाचनमा सोभिता गौतमले सहज जित निकालेकी थिइन्। अहिले रासोपा र विवेकशील साझा समेत समाहित भइसकेको छ भने बालेन शाह र कुलमान घिसिङको टिम पनि एकजुट बनिसकेको छ। गत निर्वाचनमा सोभिता गौतमले 15,238 मत ल्याएर विजयी भएकी थिइन्।
रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। जुन दिन उहाँले संसदको रोस्टरमा बसेर म यो यो फाइल खोल्दैछु भनेर फाइलहरूका नाम लिनुभयो, त्यसपछि त्यही दिनको राति सत्ता ढलेको थियो। यदि यो देशमा सुशासनको जगमा पार्टीहरू काम गरिरहेका छन् भन्ने कुरा ती पार्टीहरूलाई लागेको भए र आफ्नो काममा विश्वास हुन्थ्यो भनेदेखि ती फाइल खोल्ने डरमा किन सरकार ढल्यो होला? सरकार ढलेपछि किन लगत्तै रवि लामिछानेलाई प्रतिशोधको आगोमा झोसियो होला? यो कुरा हामी नेपाली जनताले बुझ्नु पर्दछ। त्यसकारणले यहाँहरूले अहिले मोबाइलको माध्यमद्वारा
सो क्षेत्रमा रासोपाको घन्टी चिन्हप्रति मतदाताहरूको आकर्षण बढ्दै गएको छ। त्यसैमाथि बालेन शाह, कुलमान घिसिङ र विवेकशील साझाको समेत एकताले यस अगाडि सोभिता गौतमले पाएको मतमा थप भारी रूपमा वृद्धि हुने स्थानीयहरूले बताएका छन्। यता हर्क साम्पाङलाई भने स्वतन्त्र पार्टीकै डर रहेको देखिन्छ। धरान उपमहानगरपालिकामा हर्कराज राई अर्थात् हर्क साम्पाङले स्वतन्त्र रूपमा प्रतिस्पर्धा गरेर मेयर जितेको भए तापनि पछिल्लो समय मूलधारको राजनीतिमा फर्किएपछि राजनीतिक आस्था अनुसार मत पनि विभाजन हुने भएकाले हर्क साम्पाङलाई जित निकाल्न हम्मे हम्मे पर्ने देखिन्छ। यद्यपि हर्क साम्पाङले धरानको खानेपानीको समस्या समाधान गर्नका लागि ठूलो काम गरेकाले उनले सहज जित निकाल्न सक्ने धरानवासीहरूले बताएका छन्। यता भरतपुर महानगरपालिकाकै मेयर रेणु दाहाल पनि आगामी फागुन 21 को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीबाट चुनावमा होमिँदैछन्। यो पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत साना साना कम्युनिस्टहरू मिलेर बनेको पार्टी हो। भरतपुरमा विकास प्रेमी काम गरेर चर्चामा आएकी रेणु दाहाललाई 2079 को निर्वाचनको मत परिणाम हेर्ने हो भने निर्वाचन जित्न सहज देखिँदैन। त्यसैमाथि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गिर्दो साख र राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उदयले चितवन 3मा रेणु दाहाललाई चुनाव जित्न हम्मे हम्मे पर्ने देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसको आन्तरिक किचलोले काङ्ग्रेस फुटतर्फ अगाडि बढेको छ। विशेष महाधिवेशन पक्षधरले आगामी 27 र 28 गते महाधिवेशन बोलाइसकेकाले संस्थापन पक्षले सो विशेष महाधिवेशन रोक्नका लागि थुप्रै रणनीति बनाइरहेको छ। यद्यपि अधिकांश कार्यकर्ता विशेष महाधिवेशनको पक्षमा रहेकाले विशेष महाधिवेशन सफल भएको खण्डमा शेरबहादुर देउवा स्वयंले काङ्ग्रेस फुटाउने चर्चा समेत चलेको छ। केपी ओलीसँग निकै हिमचिम बढाएका शेरबहादुर देउवाले काङ्ग्रेस फुटाएर ओलीसँग सहकार्य गर्दै आगामी चुनावपछिको प्रधानमन्त्री बन्ने सपना देखेको समेत काङ्ग्रेस निकटहरूले बताएका छन्। काङ्ग्रेसलाई फुटाएर एमालेलाई ठूलो पार्टी बनाउन भित्री रूपमा ओलीले चालेको रणनीतिक कदमलाई शेरबहादुर देउवाले बुझ्न नसक्दा नेपाली काङ्ग्रेस इतिहासकै कमजोर कडीमा पुगेको छ। यता चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भोट हाल्नुभन्दा अगाडि भाद्र 23 गतेको घटना स्मरण गर्न आग्रह गरेका छन्। भाद्र 23 गते जेनजी युवाको टाउको र छातीमा ताकी ताकी गोली हान्ने एमाले काङ्ग्रेसलाई के का आधारमा मत हाल्नुहुन्छ भन्दै रवि लामिछानेले आम नेपाली जनतालाई प्रतिप्रश्न पनि गरेका छन्। यता बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा होमिने तयारी गर्दा मधेसमा छुट्टै उत्साह छ। मधेसी मूलका बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर रास्वपा चुनावी मैदानमा होमिँदा मधेसबाट पहिलो प्रधानमन्त्री बन्ने भन्दै मधेसवासी नेपालीहरू उत्साहित बनेका छन्। त्यसैमाथि पुराना राजनीतिक दलले पटक पटक दिएको धोकालाई स्मरण गर्दै यसपटक नयाँ पार्टीमा मत हाल्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मधेसवासी जनताहरू उत्साहित बनेका छन्।